बङ्गलादेशमा जुन खालको घटना घट्यो, प्रधानमन्त्री हसिनाले चाहिँ भाग्नुपर्ने स्थिति पैदा भयो।
अहिले बङ्गलादेशको आन्दोलन र हसिनाको पलायनले नेपाली जनतालाई शिक्षा हुनुपर्छ। बङ्गलादेशको गतिविधिलाई हेर्ने हो भने त त्योभन्दा त कैयौँ गुणा गए गुज्रेको स्थिति छ हाम्रो देशमा। शेख हसिना त भागेर भारत जानुभयो, एकै दिनमा 94 जना मान्छे गोली हानेर मारे त्यहाँ। निरङ्कुशताको द्योतक विद्युत प्राधिकरणका प्रमुखलाई कार्यवाही गर्ने भनियो। संसारमा सुनेको छ, फरक मत राखेकै आधारमा तपाईँलाई पदमुक्त गरिदिने, च्युत गरिदिने। ती काण्डसँग मिसिएका मान्छेहरू मात्रैको सरकार बन्दाखेरि ती बङ्गलादेशका नागरिकले हो भने के गर्थे होला? अहिले नेपालले भारतलाई चाहिँ चिडाउनु हुँदैन, तर चीनको बिआरआई चाहिँ पास नगर्दाखेरि पनि हुन्छ भन्ने खालका जे अभिव्यक्ति आइराखेका छन्, साँच्चै बङ्गलादेश जस्तो भएको भएदेखि यहाँ के हुन्थ्यो होला? आइतबार मात्रै 90 जना विद्यार्थीहरू मारिए। कथा सुन्न जाने, भन्न जाने, त्यो हेर्नुहोस् त नाउँ कोनिका जाति कोटी होम फाउन्डेसन नेपाली नाउँ छैन। अनि होली वाइन खाने मान्छेहरू माधव नेपालजीहरू त्यहाँ गएका छन् कथा सुन्नका लागि। सडकमा आउँदैनन् भने अनि सेनाले गएर सिंहदरबारमा गएर प्रधानमन्त्रीलाई पक्रेर थुन्ने त होइन नि त। कि चाहिँ त्यो सैन्य कु हुनु पर्यो, कि चाहिँ त्यो जनताको आन्दोलनको उभार हुनु पर्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
विष्णु सर, यो पछिल्लो समय आज मात्रै बङ्गलादेशमा जुन खालको घटना घट्यो र प्रधानमन्त्री हसिनाले चाहिँ परिवारसँग भाग्नुपर्ने स्थिति पैदा भयो, त्यस पछाडि विशेषतः दक्षिण एसियामा सैनिक भूमिकाको आवश्यकताले जग हाल्न थाल्यो। राष्ट्रहरूमा सैनिक भूमिकाका आवश्यकताहरूले जग हाल्न थाल्यो। श्रीलङ्कामा पनि हिजो त्यही भयो, आज बङ्गलादेशमा पनि त्यही भयो र भोलि अरू ठाउँमा के हुने हो भन्ने खालको कोणबाट बङ्गलादेशको घटनालाई लिएर व्याख्या विश्लेषणहरू सुरु भएका छन्। यो घटनालाई कसरी लिनुहुन्छ? परिस्थिति कता जाँदैछ? यसले नेपाललाई कस्तो प्रभाव पार्न सक्छ? र यो मान्छेले जे जिज्ञासा गरेका छन् यसको पछाडिको सच्चाइ र वास्तविकतालाई कसरी लिनुहुन्छ?
पहिलो कुरा त बङ्गलादेशमा आन्दोलन सुरु भएको कुरा आजभन्दा 20-22 वर्ष अगाडि, अब ठ्याक्कै यो पूर्वी पाकिस्तान भारतको सक्रिय सहभागितामा पाकिस्तानलाई, पूर्वी पाकिस्तानलाई टुक्र्याएर बङ्गलादेश बनेको र अहिले शेख हसिना वाजेद एसियाको सबैभन्दा बढी शक्तिशाली महिलाको रूपमा चिनिनुहुन्छ महिलाको कारणले। अनि उहाँ 16 वर्षदेखि निरन्तर प्रधानमन्त्री हुनुहुन्छ। 16 वर्ष निरन्तर प्रधानमन्त्री भएको मानिस अहिले बङ्गलादेश स्वतन्त्रता सङ्ग्राममा संलग्न भएका जे जति व्यक्तित्वहरू हुनुहुन्थ्यो होला, उहाँहरू सायद धेरैको देहावसान भइसक्यो होला, अब त नातिपनातिहरू मात्रै होलान्। अनि त्यस्ताको परिवारको मानिसहरूलाई मात्रै सरकारी सेवामा आरक्षण गर्ने कुराले गर्दा त म पैदा नहुँदैदेखि अथवा पृथ्वीनारायण शाहकै पालीमा चाहिँ आन्दोलनमा लागेका मान्छेहरूलाई अहिले आएर आरक्षण दिने भनेपछि त अहिलेका पढेका लेखेका जानेका बुझेका मान्छेहरूभन्दा पनि जिजुबाबु हजुरबाबु के हुनुहुन्थ्यो भनेर संरक्षण दिने कुरा आफैमा ठिक थिएन। अनि मैले चाहिँ भन्न खोजेको कुरा के छ भने संसारमा जहाँ पनि मुलुकको अन्तिम सुरक्षा, सम्प्रभुता, स्वाधीनता, राष्ट्रियताको रक्षक भनेकै सेना हो। यसै कारणले गर्दा राजनीति, दल, पार्टी, सिद्धान्त भनेको कुरा जहिले पनि राष्ट्रमा अमन, चैन, शान्ति, सुव्यवस्था छ भने राजनीतिक दल, पार्टी, गतिविधि, भाषण गर्ने, कोनी के गर्ने, तेरो पार्टी मेरो पार्टी भन्ने कुरा हुन्छ। तर जब राष्ट्रकै सुरक्षाको प्रश्न छ त्यतिखेर यी सबै कुरा केही पनि हुँदैन। यसै कारणले गएको निर्वाचनमा बेगम खालिदा जियाको पार्टीले निर्वाचन बहिष्कार गर्दा गर्दै शेख हसिना वाजेदले त्योलाई दबाएर आफू सत्तामा त आउनुभयो। तर यो अहिलेको आन्दोलनले हेर्दा उहाँले प्राप्त गरेको सत्ता बङ्गलादेशी जनताको बहुमत जनताको लोकप्रियतामा, लोकसम्मतिमा आधारित चाहिँ होइन रहेछ भन्ने थाहा भयो नि। मैले धेरैचोटि तपाईसँग कुरा गर्दा भनेको छु भृकुटी अनलाइनसँग, हामी कहाँ पनि यो संविधान लागू भएपछि बहुसंख्यक नेपाली जनताले एउटै पार्टीलाई मत दिएर राज्य सत्ता सञ्चालन गर्ने अनुमति त दिएका छैनन्। कुनै पनि पार्टीले बहुमत प्राप्त गरेको छैन। कहिले गठबन्धन गरेका छन्, कहिले हामी पार्टी एक आपसमा मिल्यौँ भनेका छन्, कहिले फुट्यौँ भनेका छन्, कहिले के गर्यौँ भनेका छन्, गर्दा गर्दै 5वटा 7वटा। र मलाई लाग्छ बङ्गलादेश जस्तो यदि नागरिक सचेतता हुन्थ्यो यहाँ भने संसदीय राजनीतिक सिद्धान्तको प्रतिकूल दुईवटा ठुला राजनीतिक दल मिलेर र यति भ्रष्टाचारका काण्डै काण्डहरू, चाहे ललिता निवासको काण्ड भन्नुहोस्, चाहे भुटानी शरणार्थीको काण्ड भन्नुहोस्, जे जे काण्डहरू छन्, यी सम्पूर्ण काण्डै काण्डसँग गिरिबन्धु टी स्टेट लगायतकालाई ती काण्डसँग मिसिएका मान्छेहरू मात्रैको सरकार बन्दाखेरि ती बङ्गलादेशका नागरिकले हो भने के गर्थे होला? यसै कारणले अहिले जुन बङ्गलादेशमा जे देखिएको छ, यसबाट नेपाली जनताले, यसबाट नेपालको स्वाधीनता, सम्प्रभुता र अखण्डताको पक्षधर नेपाली जनताले बुझ्नु पर्यो कि यो राज्य व्यवस्था अन्तर्गत नेपाली सम्प्रभु सम्पन्न नेपाली जनताको बहुमत प्राप्त गर्ने कुनै राजनीतिक दल छैन एक। र अर्को कुरा, जहिले पनि मध्यरातमा तपाईँ यो कुरा निर्णय गर्नुहुन्छ। अस्ति सरकार पनि एउटा व्यापारी उद्धव थापा भन्ने अरबपति कि खरबपतिको घरमा मध्यरातमा भयो। अनि अहिले डेडिकेटेड ट्रङ्क लाइनको महसुल पनि अर्बौं खर्बको तलमाथिको हिसाब किताबको आधारमा यो विद्युत प्राधिकरणका प्रमुखलाई कार्यवाही गर्ने भनियो। संसारमा सुनेको छ, तपाईँ एउटा मिटिङ एउटा बैठकमा हुनुहुन्छ भने त्यो बैठकमा चारजना साथीहरूले एउटा मत राखे, तपाईँले होइन यसमा चाहिँ मेरो फरक धारणा छ भनेर फरक मत राखेकै आधारमा तपाईँलाई पदमुक्त गरिदिने, च्युत गरिदिने, यसले के सन्देश दिन्छ? यस कारणले गर्दाखेरि अब अहिले शेख हसिना त भागेर भारत जानुभयो र बङ्गलादेशमा अब सेना प्रमुख बकार उज जमान उहाँले त्यहाँका राजनीतिक दल र राजनीतिक समाजका अभियन्ताहरूसँग अब अहिले छलफल गर्दै हुनुहुन्छ अन्तरिम सरकार आदि इत्यादि बनाउने कुरा भनेपछि यहाँ त समाजका सामाजिक अभियन्ता कति छन्, तिनीहरूको कुरा कति सुनिन्छ सुनिँदैन थाहा छैन। तर नयाँ उदयमान भएको राजनीतिक दल पनि अमेरिकाको तत्कालीन राष्ट्रपति मुनरो डक्ट्रिनलाई लिएर होइन यो छिमेकी देशहरूले अमेरिकालाई चिडाउनु हुँदैन भनेको, बेलायती साम्राज्यले त गडगडी पो गर्छ भनेको कारणलाई जोडेर अहिले नेपालले भारतलाई चाहिँ चिडाउनु हुँदैन तर चीनको बिआरआई चाहिँ पास नगर्दाखेरि पनि हुन्छ भन्ने खालका जे अभिव्यक्ति आइराखेका छन्, साँच्चै बङ्गलादेश जस्तो भएको भएदेखि यहाँ के हुन्थ्यो होला? यस कारणले गर्दाखेरि अब अहिले उहाँ त्यो सेनाले बन्दोबस्त आदि इत्यादि जे जे गरे होला, एउटा आफ्नो असन्तुष्टि प्रदर्शन गर्दा आइतबार मात्रै 90 जना विद्यार्थीहरू मारिए अथवा प्रदर्शनकारीहरू मारिए। र शेख हसिनाले बोलाएर भन्नुभएछ, अहिले आम सञ्चारमा सार्वजनिक भएको कुरा हो, होइन यी विद्यार्थीहरू होइनन्, यी त राष्ट्रघाती आन्दोलन आतङ्ककारीहरू हुन्, यो विद्यार्थीको मागै होइन भन्यो। तर आन्दोलनमा रिक्सावाला पनि सहभागी छ भनेर फेरि समाचार आइराखेको छ। त्यो रिक्सावाला मुनरो डक्ट्रिनवाला थियो, यो रासपाको यो के अरे स्वर्णिम वाग्ले मार्काका मान्छेहरू थिए त्यहाँ, अहिले आफै पलायन हुनु पर्यो।
स्वर्णिम वाग्ले।
यसै कारणले गर्दाखेरि बङ्गलादेशलाई हेर्दै नेपाली जनताले पनि यसबाट ज्ञान लिनुपर्छ र 17,000 नेपाली जनता मारे मराएको कुराको हामीले त त्यहाँबाट गणतन्त्र ल्यायौँ भनेका छन्। अहिले पनि 17,000 नेपाली जनता मार्ने मराउनेहरूलाई राज्य सत्तामा राखेर नेपाली जनता कर तिरिराखेका छन्। तिम्रो जनयुद्धमा लड्ने लडाकुहरूलाई तिमी अयोग्य लडाकु भनिराखेका छौ, नाबालक लडाकु भन्दैछौ र मैले कर तिरेको करोडौँ रुपियाँ तिनीहरूलाई बाँडिराखेका छौ।
नेपाली जनताले के पाएको छ? यो अवस्थामा बङ्गलादेशको गतिविधिलाई हेर्ने हो भने त त्योभन्दा त कैयौँ गुणा गए गुज्रेको स्थिति छ हाम्रो देशमा। अदालतमा हेर्नुहोस्, राजनीतिक भागमण्डाको आधारमा
तर यहाँ किन त्यो खालको जनउभार आउन सकेको छैन त? त्यस्तो हो भने
हो। यसै कारणले गर्दा यहाँ जहिले पनि प्रायोजित रूपबाट 12 बुँदे आयो उतैबाट गर्दा गर्दै अहिले पशुपतिमा कोटी होम लगाउनका लागि पनि 5वटा नाउँ गरेको एउटा पण्डित आउँछ र पत्रकारले गएर सोध्यो भने रडले त्यसलाई टाउकोमा हिर्काउँछ। अनि त्यो हिन्दू राष्ट्र र हाम्रो हिन्दू राष्ट्रको पहिचान यो गणतन्त्र आउँदै गर्दा समाप्त गर्ने को हो? छिमेकी शक्ति होइन भने। अहिले त्यहीँबाट कथा वाचन गर्नलाई मान्छे आएर अनि तिनीहरूको कथामा ताली पड्काएर बसिरहेको छौँ हामी भनेपछि हामीले बङ्गलादेशबाट ज्ञान त लिनु पर्यो नि त। मलाई लाग्छ त्यो कथा सुन्न जाने भन्न जाने त्यो हेर्नुहोस् त नाउँ कोनिके जाति कोटी होम फाउन्डेसन नेपाली नाउँ छैन। अनि होली वाइन खाने मान्छेहरू माधव नेपालजीहरू त्यहाँ गएका छन् कथा सुन्नका लागि। यहाँ त त्यत्रो 250 वर्षको हाम्रो राज संस्था गद्दीहीन हुँदाखेरि त्यो आन्दोलनमा काठमाडौँमा चलेको आन्दोलनमा सेनाले प्रहरीले कति मान्छेलाई गोली हाने, एकै दिनमा 94 जना मान्छे गोली हानेर मारे त्यहाँ निरङ्कुशताको द्योतक। यसै कारणले गर्दाखेरि सेनालाई लकिरको फकिर भने यो देशको रक्षा मन्त्रीले, केपी शर्मा ओलीजीकै प्रधानमन्त्रीत्व कालमा उहाँकै पार्टीको उप प्रधानमन्त्री रक्षा मन्त्रीले यहाँको के बोल्यो त? त्यसकारण नेपाली जनताको जागरुकता लागि पनि अहिले बङ्गलादेशको आन्दोलन र हसिनाको पलायनले नेपाली जनतालाई शिक्षा हुनुपर्छ।
विष्णु सर, यो तपाईँले भन्दै गर्दा अब यो जनताले शिक्षा लिने एउटा कुरा भयो, यो सुरक्षाले कस्तो शिक्षा लिनुपर्छ? सुरक्षाको पाटो अलिकति बताइदिनुहोस् न।
होइन?
जस्तो सेनाले त्यहाँ जे भूमिका गर्दैछ भन्नुभयो तपाईँले, यहाँ पनि अब मान्छेहरूले अनेकौँ कोणबाट सेनाका भूमिकाको कुरा गरेको हामी सुन्छौँ होइन। अब यो सुरक्षा अङ्गहरू अहिलेका राजनीतिक दलका नेताहरू, उपनेताहरू, तल्लो तहका नेताहरू, यी सबै मान्छेहरू नेपालका जति राजनीतिक कर्मी हुँ भने पनि, सुरक्षाकर्मी हुँ भने पनि, जति नै सामाजिक कार्यकर्ता हुँ भने पनि अन्तर्राष्ट्रिय घटनाहरूलाई त नजिकबाट हेरेकै होलान् होइन। यहाँ नेपाली नागरिकले सोच्ने कुरा एउटा भयो, यो विकृतिबाट मुक्तिको लागि कसरी लड्ने भन्ने कुरा तपाईँले राख्नुभयो, तर यसमा सुरक्षाको दायित्व कस्तो हुने भन्ने पनि हुन्छ होला नि त। अब यस्तै भ्रष्टहरूलाई सलाम गरेर सुरक्षाकर्मी हिँडिराखेका छन् भन्ने गुनासो त छ, अदालतप्रति उति नै गुनासो छ। अब मान्छेको आक्रोश सेना र अदालतमाथि केन्द्रित हुने हो कि नेपालीमा भन्ने खालको अहिले आशंका बढेको छ। मैले यतातिर जोड्न खोजेको।
अब मैले भृकुटी अनलाइनसँगै कुरा गर्दा भनेको छु, यहाँ मिटर ब्याजीहरूको प्रदर्शन हुँदा जुन हाम्रो तराईबाट जुन महिलाहरू आदि इत्यादि आउनुभएको थियो, कोही त बच्चा पनि बोकेर आउनुभएको थियो, हाम्रो प्रतिनिधि सभा भवनभित्र ती महिलाहरू कसरी पसे? त्यत्रो सुरक्षा निकायको बिचमा बन्दुक गोली बारुद त केही थिएन। अहिले बङ्गलादेशमा शेख हसिना वाजेदको आदेशमा जति गोली चल्यो होला अथवा तत्कालीन सरकारको आदेशमा जति गोली बन्दुक चल्यो होला, ती विद्यार्थीहरूसँग त बन्दुक गोली बारुद त थिएन। मैले यो कुरा किन जोड्दैछु भने त्यो मिटर ब्याजी पीडित भन्नुहोस्, सहकारी पीडित, जे जे पीडित भन्नुहोस्, ती सहकारी पीडित मिटर ब्याजी पीडितका भाइ छोरा बहिनी ज्वाइँ भान्जा जेठान जे जे होलान्, तिनीहरू पनि सुरक्षा निकायमा जागिर त खाछन्, नेपाली नागरिक त छन् तिनीहरू पनि। अनि त्यसै गरेर अहिले बङ्गलादेशमा तपाईँले आइतबार एकैचोटि 94 जनालाई मार्नुभयो, ती मरेका मध्ये सुरक्षा निकायका भाइ छोरा बहिनी आदि इत्यादि जे जे गर्ने ती युवाहरू तिनीहरूकै भाइ छोरा हुन्, युरोप अमेरिकाबाट त आएका होइनन्। यसै कारणले गर्दा अर्कालाई आरक्षण दिने कुरामा आफ्नै भाइ छोरालाई गोली हानेर मार्नुपर्ने कुन नियति भोग्यो होला त्यहाँको उसले। त्यसै गरेर नेपालको सुरक्षा निकायले पनि यो नियतिलाई हेर्नु पर्यो, थाहा पाउनु पर्यो। र फेरि म भन्छु, राज्यको अन्तिम सुरक्षाको जिम्मेवारी लिएर बसेको निकायलाई राजनीति थाहा नहुने होइन नि, कूटनीति थाहा नहुने होइन नि, ऊ राजनीति गर्दैन पो त, राजनीति जान्दैन होइन नि। सम्पूर्ण कुरा सेनालाई, सेना प्रमुखलाई अथवा प्रहरी प्रमुखलाई, सुरक्षा निकाय प्रमुखलाई थाहा छैन यति खुफिया एजेन्सीहरू। त्यसकारणले गर्दाखेरि जनताको उभार आयो भने अहिले जसरी वकार उज जमान भन्ने बङ्गलादेशको सेना प्रमुखले जे स्टेप लिनु भएको छ त्यो स्टेपबाट यिनीहरू पनि बाहिर हुन सक्दैन।
तर अहिले जुन खालको असन्तुष्टि छ नि, दलहरूसँगको असन्तुष्टि त छँदैछ, तर अहिलेको असन्तुष्टि चाहिँ मान्छेको सामाजिक सञ्जाल अन्य अन्य भूमिकाहरूमा पनि छलफलमा पनि सुनिन्छ। विशेष गरी बढी मान्छेको आक्रोश अहिले सेना र अदालतमाथि छ। किन होला यस्तो भएको?
अब सेना मलाई लाग्छ सम्प्रभुताको सीमामा सीमित हुन्छ, अदालत संविधान र कानुनमा सीमित हुन्छ। अदालत बिहान बेलुका तपाईँ हामी जान्छौँ, संविधानले नै राजनीतिक पार्टीका भर्ती केन्द्र अदालत बनाएपछि अब त्यहाँबाट न्याय पाउने कुराको अपेक्षा राख्नु नै मूर्खता थियो। र 16-18 वर्षसम्म सत्य निरूपण तथा मेलमिलाप अहिलेसम्म जे कुरा भइराखेको छैन त्यसको विरुद्धमा जनताको जे आक्रोश हुनुपर्थ्यो त्यो आक्रोश सडकमा छताछुल्ल भएपछि अनि बल्ल सेनाले आफ्नो भूमिका देखाउने हो नि। अहिले सेनाले त्यो हामी 500 जना मान्छे जुलुसमा आयौँ भन्ने बित्तिकै सेना पछि पछि त दौडेर आउँदैन नि।
भनेको मान्छेले सेनाको भूमिका के हो भन्ने कुरै नबुझेर रिसाएका हुन्।
होइन, सेनाको भूमिका र सेना निस्केपछि त सिद्धि हो नि, बाँकी केही नै रहँदैन। यसै कारणले गर्दाखेरि फेरि पनि कुरा दोहोरियो, अहिले जुन वकार उज जमान अथवा जसरी बङ्गलादेशमा उहाँले त्यहाँका सामाजिक अभियन्ता राजनीतिक दल छन्, अहिले हेर्नुहोस् न, यो भन्दा पनि पीडा लाग्छ, नभन्दा पनि के गर्ने। 17,000 नेपाली जनता मारिए, चाहे सरकारबाट चाहे प्रचण्डहरूको तर्फबाट जोबाट मारियोस्, त्यो 17,000 मान्छे मारिएका तिनीहरूका आफन्तहरू काङ्ग्रेस, एमाले र माओवादी मात्रै छन्। 120 पार्टीकै कति निर्वाचन आयोगमा पार्टी दर्ता भएको छन्, अब यो राजावादी पार्टी पनि दर्ता भएका छन्। त्यो 17,000 मान्छे मारेको कुरामा कसैलाई छुट्टी दिने र नदिने भन्ने कुरा सम्पूर्ण राजनीतिक सहमति हुनु पर्दैन। तपाईँ नै मान्छे मार्ने, तपाईँ नै सत्तामा पालो पालो पुग्ने, तपाईँ नै हिजो काङ्ग्रेस र एमालेको सहमतिमा प्रधानमन्त्री हुने, अहिले काङ्ग्रेस र एमाले सरकारमा बस्ने, अनि तपाईँ पनि त्यो सरकारमा वार्ता कमिटीमा सम्मिलित भएर 17,000 अरू नेपाली जनतालाई मार्ने, क्रियापुत्री बसेको बाहुनलाई मार्ने कुरामा 75% अपराधको उन्मुक्ति दिने भन्ने त्यो कानुन बनाउँछु भन्ने कुरा गर्दा नेपाली जनताको विद्रोहको भावना कहाँ छ? मर्या छ? होइन भने सम्पूर्ण राजनीतिक शक्तिको सहमतिमा गर्नुहोस् न। मेरो भाइ मार्नुभयो, मेरो दाइ मार्नुभयो, उदाहरणको लागि खुद मेरो दाइ चन्द्रकान्त भट्टराई राति सुतिराखेको बेलामा ढोका फोडेर काटेर मार्या हो, ऊ युद्धमा थियो। अब तिनीहरूलाई मेरो परिवारले माफ गर्नुपर्ने के थियो त्यो युद्धमा? बनाएको सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन अहिले जे पास गर्ने नगर्ने भन्ने कुरामा हुनुहुन्छ, यसले वास्तवमा पीडितलाई अरू पीडा र पीडकलाई अरू उन्मुक्ति दिन्छ। जुन अन्तर्राष्ट्रिय मानवाधिकार अथवा युद्धमा संलग्न नभएको, युद्धमा संलग्नै भए पनि निशस्त्र मान्छे रहेछ, घाइते रहेछ भने त्यसलाई मार्नु भएन। त्यहाँ त पत्रकारलाई पनि जिउँदै खाल्डो खनेर पुरेर मारियो। त्यो पत्रकारहरूको सहमति आउनुपर्छ कि पर्दैन त्यो राष्ट्रिय मेलमिलाप, यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा? यस कारणले गर्दाखेरि अहिले अपराधीहरूले जे सुशासन भनेका छन्, वास्तवमा 17,000 नेपाली जनताका हत्याराहरूलाई उन्मुक्ति दिने र माओवादी जनयुद्धको नाउँमा निशस्त्र मान्छे जो न युद्धमा संलग्न छ न त्यो घटनामा संलग्न छ, त्यसमा राति घरमा सुतिराखेको मान्छेलाई मार्ने, क्रियापुत्री बसेकोलाई हात बाँधेर गर्दनमा काटेर झुन्ड्याएर मार्ने, तिनीहरूलाई उन्मुक्ति दिने कानुन बनाउने र नेपाली जनता चुप्प लाएर बस्ने, यो अवस्था बङ्गलादेशमा भएको भए के हुन्थ्यो? त्यसै कारण फेरि पनि मैले भने अहिलेको बङ्गलादेशको एसियाकै सबैभन्दा शक्तिशाली महिला शेख हसिना वाजेद 16 वर्षदेखि सत्तामा निरन्तर रहेका मान्छेको जुन हाल भयो त्यही हाल वर्तमान राज्य सत्ताका यी प्रणालीका प्रणेता हुँ भन्नेहरूका लागि पनि लागू हुनुपर्छ र जनता आन्दोलनमा आउनुको विकल्प छैन एक। र जनता जबसम्म आन्दोलनको लागि सडकमा आउँदैनन् भने अनि सेनाले गएर सिंहदरबारमा गएर प्रधानमन्त्रीलाई पक्रेर थुन्ने त होइन नि त। कि चाहिँ त्यो सैन्य कु हुनु पर्यो, कि चाहिँ त्यो जनताको आन्दोलनको उभार हुनु पर्यो। यसैले गर्दाखेरि बङ्गलादेशको यो पछिल्लो उदाहरणबाट नेपाली जनताले ज्ञान लिन्छन् भन्ने मैले चाहिँ आशा राखेको छु।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।